नमस्कार, हरेक पल टिभी एचडीमा यहाँहरूलाई हार्दिक स्वागत छ।
म के कुरा राख्न चाहन्छु भन्दाखेरि नेपाल सरकार, हामी सबैले आफ्नो ठाउँबाट मोमो गरौँ। नेपाल सरकार खोप ल्याउने कुरामा, भ्याक्सिन ल्याउने कुरामा सम्पूर्ण रूपमा त म भन्दिनँ, डोमिनेन्टली मूल रूपमा चाहिँ फेल भएको स्थिति छ। हाम्रा कूटनीतिक एफर्ट्सहरू, डिप्लोमेटिक एफर्ट्सहरू फेल भएको स्थिति छ। त्यसको लागि म उदाहरण दिन चाहन्छु, यो कसरी भयो र किन भयो। मेरो कुराको सेरोफेरो आज यो कसरी भयो, किन फेल्योर भयो र कसरी भयो भन्ने कुरा नै म मुख्य रूपमा राख्न चाहन्छु। पहिलो कुरा, म ल्याटिन अमेरिकाको उदाहरण दिन चाहन्न। भर्खरै फाइजरसँग र मोडर्नासँग युएस गभर्मेन्टले, संयुक्त राज्य अमेरिकाको सरकारको सहजीकरणमा मोडर्ना र फाइजर कम्पनीले होन्डुरस र पेरुलाई 25 लाख डोज भ्याक्सिन पठायो। तर म त्यो उदाहरण खालि एउटा उदाहरणलाई राखेको हुँ, म अहिले ल्याटिन अमेरिकातिर जान चाहन्न। दक्षिण एसियाको कुरा म गर्दैछु। अब दक्षिण एसियाको कुरा कसरी नेपाल सरकार फेल भयो। दक्षिण एसियाको सन्दर्भमा अमेरिका सरकारको सहजीकरणमा, फेसिलिटेसनमा, सहजीकरणमा 25 लाख डोज मोडर्नाको भ्याक्सिन, मोडर्ना कम्पनीको भ्याक्सिन बङ्गलादेशलाई उपलब्ध भएको छ। दक्षिण एसियाको देश बङ्गलादेशलाई उपलब्ध भएको छ र त्यतिकै डोज पाकिस्तानलाई त्यही मोडर्ना कम्पनीको खोप उपलब्ध भएको छ, सिपमेन्ट भइसकेको छ, पाकिस्तान त आइपुन पुगेको छ। त्यस पछाडि भुटानलाई, बङ्गलादेश र पाकिस्तानको कुरा मैले गरेँ, भुटानलाई डेनमार्क सरकारले कोभ्याक्स स्किम अन्तर्गत भर्खरै 25 लाख डोज भ्याक्सिनको पठाउने निर्णय भएको छ। चौथो, भर्खरै 2 दिन अगाडि श्रीलङ्काको राष्ट्रपतिले ट्विट गर्नुभएको छ र श्रीलङ्कामा फाइजर कम्पनीले, अमेरिकी सरकारको सहयोगमा फाइजर कम्पनीले श्रीलङ्काले खोप दिने निर्णय गरेको छ। यो दक्षिण एसियाको यी चारवटा देशहरूको उदाहरण हाम्रो अगाडि छ। म सेरम इन्स्टिच्युट अफ इन्डियाकोबाट 10 लाख डोज भ्याक्सिन किन आएन त्यतातिर अहिले म जान चाहन्न। त्यसमा कसले के भूमिका खेल्यो, कस्तो कमिसन एजेन्टहरूको भूमिका कस्तो रह्यो, त्यतातिर म अहिले जान चाहन्न। म मुखलाई म सरकारलाई गम्भीरता साथ ध्यान आकर्षण के गर्न चाहन्छु भने यो अवस्था नेपालले अहिलेसम्म एकछिन यो सिनोफार्मले उत्पादन गरेको भेरोसिलको कुरा एकछिनको लागि छोडिदिउँ, म अन्य कम्पनीले उत्पादन गरिराखेको जुन मुलुकहरूसँग नेपालको एउटा दशकौँदेखिको परम्परागत र मित्रवत सम्बन्ध छ, अत्यन्त राम्रो सम्बन्ध छ, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध छ ती देशहरूसँग। त्यो देशहरू र ती कम्पनीहरू किन चिसो भए नेपालको लागि, नेपालको सरकारसँग किन डिल गर्न चाहेन अहिलेसम्म, त्यसमा नेपाल सरकार किन फेल खायो? यसको मुख्य कारण कसरी फेल खायो? यसरी फेल खायो कि दक्षिण एसियाका चारवटा देशहरूले ल्याउन सफल भए, नेपालले ल्याउन सफल भएन। यो कुरा रियलाइज गर्ने कि नगर्ने, यो कुरा महसुस गर्ने कि नगर्ने? यसको लागि म कुनै प्रधानमन्त्रीजीको राजीनामा माग्न गइराखेको छैन। यति कुरा भन्दैमा हामीलाई कुनै जनावरसँग तुलना नगरियोस्। यो मेरो क्वेसन हो, यो फेल भएको हो कि होइन सरकार, यो रियलाइज गर्ने कि नगर्ने? सुरुदेखि नै नेपाली काङ्ग्रेसले भनेको छ कि यो समस्या राजनीतिक समस्या होइन, यसमा सरकारले सहयोग गर्न हामी तयार छौँ। सरकारले प्रतिपक्षी दलहरूसँग कहिले सहयोग लियो? के सरकारले उदाहरण दिन सक्छ, भन्न सक्छ, कुनै तथ्य ल्याउन सक्छ सरकारले कि प्रतिपक्षी दलहरूसँग हामीले यो सहयोगको माग गऱ्यौँ, सहयोगको प्रस्ताव गऱ्यौँ, प्रतिपक्षी दलहरूले हामीले सहयोग गरेन? यसरी चार चारवटा देशले खोप ल्याएको स्थितिमा नेपाल सरकारले ल्याउन सकेन। र म यति मात्रै भनौँ कि कोभिसिल्डको 10 लाख नआउनुको पछाडि म कडा कुरा गर्न चाहन्न। तत्कालीन स्वास्थ्य मन्त्री माननीय हृदय त्रिपाठीजीले भनिसक्नु भएको छ कि कमिसनको खेलको कारण कमिसन एजेन्टहरूले अहिलेको सरकारलाई घेरिराखेको छ। मेरो आरोप त्यो छ। त्यस कारणले, किन भन्दाखेरि भारतले एक्सपोर्ट रोकेको जुन डिलिङ 10 लाख 20 लाखको डिल भएको थियो, तर 10 लाख नआउँदै 1.5 महिनाको समय थियो हामीसँग। त्यो 1.5 महिनापछि मात्रै भारतले रोकेको कोभिसिल्डको खोप बाहिर नपठाउने भनेर। त्यो 1.5 महिनामा त्यो 10 लाख खोप आइसक्नु पर्थ्यो। तर कमिसन एजेन्टको चलखेलको कारणले, कमिसन एजेन्टले पैसा नपाएको कारणले त्यो $4 प्रति डोजको हिसाबले कोभिसिल्ड आएन। यो कुरा रियलाइज गर्ने कि नगर्ने? अर्को कारण के हो भन्दाखेरि म बहुत प्रष्टसँग सम्माननीय अध्यक्ष महोदयमा राख्न चाहन्छु, डिप्लोमेटिक डिल कसले गर्ने? परराष्ट्र मन्त्रालयले गर्छ। परराष्ट्र मन्त्रालयलाई अहिले मलाई गौरव छ कि हाम्रा देशका मन्त्रालयहरूमध्ये परराष्ट्र मन्त्रालय एउटा राम्रो मन्त्रालय, इफिसियन्ट मन्त्रालय हो, स्किल्ड मन्त्रालय छ कम्पेरिटिभली परराष्ट्र मन्त्रालय। तिनका करियर डिप्लोमेटहरू राम्रा छन्। तर परराष्ट्र मन्त्रालयले आज पङ्गु बनाइएको छ। अहिलेको सरकारले परराष्ट्र मन्त्रीले पङ्गु बनाएको छ, कार्यकर्तालाई भर्ती गर्ने केन्द्र बनाएको छ, डिप्लोमेसीको डिल नजान्ने, डिप्लोमेसिकली नपढेकाहरूले पोलिटिकल लिडरसिप लिएको छ र डिप्लोमेटिक एपोइन्टमेन्ट लिएर बाहिर गइराखेको छ र त्यो प्रक्रियामा छ। त्यो सरकारको यो गलत नीतिको कारणले परराष्ट्र मन्त्रालय आज फेल भइराखेको छ। परराष्ट्र मन्त्रालयले आफ्नो काम गर्न सकिराखेको छैन। परराष्ट्र मन्त्रालयका करियर डिप्लोमेटहरूले बोल्न सकिरहेको छैन, डरले बोल्न सकिराखेको छैन, पोलिटिकल लिडरसिपको कारणले पङ्गु बनाइएको छ परराष्ट्र मन्त्रालयलाई। त्यो कारणले सम्माननीय अध्यक्ष महोदय, त्यो कारणले आज हाम्रो डिप्लोमेटिक डिलिङ जुन छ त्यो कम्प्लिट फेल भइराखेको छ। हाम्रो कूटनीतिक फेल्योरले गर्दाखेरि हामी खोप ल्याउन सकिराखेका छैनौँ। यो मेरो चाहिँ गम्भीर ध्यानाकर्षण हो, गम्भीर मेरो यो आरोप हो। यसलाई नेपाल सरकार महसुस गर्न तयार छ कि छैन? रियलाइज गर्न तयार छ कि छैन? म यति मात्रै भन्न चाहन्छु, रियलाइज गर्नुपर्दछ। रियलाइज गर्न तयार छ कि छैन? डेमोक्रेसीमा आलोचनालाई ग्रहण गर्न सक्नुपर्छ। त्यो पनि नेपाली काङ्ग्रेस जहिले पनि एउटा कन्स्ट्रक्टिभ आलोचना हामीले गरेका छौँ, हामी एउटा रचनात्मक आलोचना हामीले गरेका छौँ, राम्रा कामलाई समर्थन पनि हामीले गरेका छौँ। तर यो खोप ल्याउने मामलामा, यो विषयमा नेपाल सरकार कम्प्लिट फेल्योर छ। इन्टरनेसनल क्रेडिबिलिटी लुज गरेको छ अमेरिकासँगको सम्बन्धमा, भारतसँगको सम्बन्धमा, युकेसँगको सम्बन्धमा। यतिसम्म पनि हामी ख्याल नगर्ने कि भारतसँग एक्जिक्युटिभ लेभलमा डिल गर्दाखेरि त्यहाँको सम्माननीय राष्ट्रपतिलाई चिठी लेखिन्छ। युकेमा एक्जिक्युटिभ प्रेसिडेन्ट भनेको त, एक्जिक्युटिभ चिफ भनेको त प्रधानमन्त्री हो नि। सरकारले आफ्नो फेल्योरलाई लुकाउनको लागि एउटा सम्मानित संस्था, राष्ट्रपतिको संस्थालाई नेपालमा चिठी लेखाउने हो। यो त म त यसलाई चाइल्डिस डिप्लोमेसी भन्छु, बचकाना कूटनीतिक मुभ भन्छु म यसलाई। त्यो गल्ती गरेको छ नेपाल सरकारले, रियलाइज गर्ने कि नगर्ने? राष्ट्रपतिबाट खोप ल्याउने सन्दर्भमा चिठी लुकाउने कामै गर्नु हुँदैन थियो, गर्नै हुँदैन थियो। मेरो च्यालेन्ज छ, लेख्नै पर्थ्यो भने कि त परराष्ट्र मन्त्री या नभए प्रधानमन्त्रीकै लेभलबाट पनि अन्य देशका एक्जिक्युटिभ चिफहरूलाई चिठी लेख्न सकिन्थ्यो, लेखिन्छ, त्यो इन्टरनेसनल प्र्याक्टिस छ। तर त्यहाँनिर पनि हामी चुक्यौँ। अनि धेरै ठाउँहरूमा हामीले यसरी चाहिँ हाम्रा डिप्लोमेटिक मुभ अत्यन्त कच्चा भए। हाम्रा परम्परागत मित्रहरू चीन, भारत, अमेरिका, संयुक्त अधिराज, जापान लगायतका जर्मनी, फ्रान्स जस्ता देशहरूसँगको हाम्रो अहिलेको रिलेसन कोल्ड भयो। मेरो कन्सर्न त्यो हो, नेपाली काङ्ग्रेसको कन्सर्न त्यो हो। एउटा सम्बन्ध बनाउन, सम्बन्धलाई मिठास बनाउन, प्रोडक्टिभ बनाउन धेरै मिहिनेत गर्नुपर्छ राष्ट्रलाई। तर त्यो फरेन पोलिसीको सञ्चालन नेपाल सरकारले आज अत्यन्त कच्चा ढङ्गले गरिराखेको हुनाले आज हामी एउटा देशसँगको सम्बन्धमा गएर सीमित भएका छौँ। यो कुरा म गम्भीरता साथ ध्यान आकर्षण गर्न चाहन्छु। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, अहिले हामीले सवाल के छ, तपाईँ सिनोफार्मको भेरोसिल ल्याइराख्नु भएको छ, प्रक्रियामा छ, केही दिनमा आइहाल्छ, ठिक छ। 14 लाख जसले कोभिसिल्ड सिङ्गल डोज कोभिसिल्ड लगाएको छ, 26 लाखले, जो होल 14 वर्षभन्दा माथिको पपुलेसनको 72% हो, त्यहाँ त 8% भन्दा पनि कमले त्यो लगाएको छ। त्यसलाई डबल डोज कसरी डबल डोज ल्याउने, दिने कि नदिने? त्यो 14 लाख जनसङ्ख्यालाई के गर्ने त? त्यसकारण मेरो मुख्य सबै के हो भन्दाखेरि अब यो सरकारले कमसेकम अब पनि हामीबाट गल्ती भयो, कमी कमजोरी भयो, प्रतिपक्षहरूले पनि यसमा हामीलाई सहयोग गरोस् र हामी सामूहिक रूपमा पहल गरेर चाँडोभन्दा चाँडो यी जति पनि कम्पनीहरूको मैले कुरा गरेँ त्यहाँबाट पनि।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।